आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला बान्तावराई। स्वास्थ्य मन्त्रालय कोशी प्रदेश र सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरी च्यानलको प्रस्तुति कार्यक्रम कोशी स्वास्थ्य दर्पण प्रत्येक महिनाको दोस्रो र चौथो हप्ताको बुधबार यसै समयमा एनटिभी इटहरी च्यानलबाट प्रसारण हुने गर्दछ। प्रदेशभरिका स्वास्थ्य गतिविधिहरूलाई आम जनतासम्म पुर्याउँदै नागरिकहरूलाई सुसूचित गराउने तथा स्वास्थ्य साक्षरता अभिवृद्धि गर्ने कोशी स्वास्थ्य दर्पण कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। स्वास्थ्य मन्त्रालयले सञ्चालन गर्ने वा गरेका स्वास्थ्य क्षेत्रसँग सम्बन्धित महत्त्वपूर्ण अभियान, कार्यक्रम, योजना, सेवा प्रवाह, सोसँग सम्बन्धित सन्देशमूलक सामग्री, विपद तथा महामारी व्यवस्थापन लगायत अन्य समसामयिक गतिविधिहरू कार्यक्रममा समेटिनेछ। दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पणको आजको अङ्कमा हामी कोशी प्रदेशमा पर्ने पहाडी जिल्लाका अस्पतालहरूको सेवा प्रवाह, बिरामीहरूले भोग्नु परेका समस्या र जिल्ला अस्पतालहरूको आगामी योजनाबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, कार्यक्रमको पहिलो प्रस्तुतिमा ताप्लेजुङ जिल्ला अस्पतालले गरिरहेका स्वास्थ्य गतिविधि, सेवा प्रवाह र अस्पतालको आगामी योजनाहरूबारे तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
एक नगरपालिका र 8 गाउँपालिका सहित 9 स्थानीय तह रहेको ताप्लेजुङ जिल्ला अस्पतालमा दैनिक जसो 100 भन्दा बढी बिरामीले ओपीडी सेवा लिइरहेका छन्। 4 जना मेडिकल अधिकृत, dental surgeon, staff nurse, health assistant, lab assistant, pharmacy लगायत गरी करिब 30 जना जनशक्तिले यी बिरामीहरूलाई सेवा प्रवाह गरिरहेको छ। जिल्ला अस्पताल ताप्लेजुङमा स्वीकृत 15 शैय्याको अस्पताल रहे पनि हाल 36 भन्दा बढी बिरामीहरूको बेड भर्ना गरी सेवा प्रवाह गर्नुपर्ने बाध्यात्मक अवस्था रहेको छ। भवन, उपकरण र जनशक्तिको कमीले गुणस्तरीय सेवा दिन अप्ठ्यारो भइरहेको जिल्ला अस्पताल ताप्लेजुङका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट प्रणाम जयरू बताउनुहुन्छ।
विशेषज्ञ चिकित्सक सेवामा अहिले एमडिजिपीको सेवा उहाँहरूले पाइराख्नु भएको थियो, तर भर्खरै उहाँको पनि टाइम सकिएकोले अहिले एमडिजिपीको सेवा रोकिएको छ। तथापि महिला, गर्भवती, सुत्केरी सम्बन्धी सेवाहरू पाइराख्नु भएको छ। म आफैले जेनरल सर्जरीको सेवा दिइराखेको छु। त्यो बाहेक सबै आधारभूत सेवाहरू हाम्रोमा उपलब्ध छ।
वर्षौं पुरानो संरचनामा सञ्चालित अस्पताल अहिले पनि नयाँ भवनको प्रतीक्षामा छ। नयाँ भवनको ठेक्का प्रक्रियाबाट काम भइरहे तापनि कामको प्रगति हेर्दा समयमा नै सम्पन्न गर्नेमा आशंका छ। अत्यावश्यक उपकरणहरू नभएकाले कतिपय जटिल बिरामीलाई अन्यत्र रेफर गर्नुपर्ने बाध्यता अझै कायम छ। न्यून जनशक्तिका बीच lab, dental, x-ray, delivery, surgery लगायतका सेवा जिल्लामा नै प्राप्त हुँदा सेवाग्राहीहरू भने सन्तुष्ट नै देखिन्छन्।
यो डाक्टरहरूले जुन दिने सेवा सुविधा छ त्यो चाहिँ प्राइभेटमा जसरी हामीलाई हरेक कुरा सोधिन्छ र त्यसरी नै अहिले चाहिँ हामीलाई सोधे जस्तो लाग्यो।
पछिल्लो समयमा अहिले आएर चाहिँ यो थाइराइडहरू भयो, थाइराइडको रिपोर्ट पहिला मेडिकलतिर धाउनुपर्ने अवस्था थियो, त्यसको पनि फेरि 3 दिनमा मात्रै रिपोर्ट आउने होइन। अहिले चाहिँ छिट्टै नै यो ताप्लेजुङको यो जिल्ला अस्पतालमै त्यो थाइराइडको पनि रिपोर्ट अथवा थाइराइडको पनि जाँच हुन थालेको पाइयो। त्यस्तै गरेर अरू भिटामिन B12 भन्ने पनि अहिले यहीँ रिपोर्ट यहीँ जाँच हुन थालेको रहेछ। त्यस्तै गरेर अर्को भनेको यो पिसाबको जाँचमा युरिन कल्चर भन्ने पनि एउटा नयाँ जाँच फेरि थप भएको रहेछ। पहिलाको हेरी अहिले धेरै नै राम्रो रहेछ।
अस्पतालमा सीमित स्रोत साधन भए पनि यहाँ कार्यरत स्वास्थ्य कर्मीहरू सेवामा समर्पित छन्। तर अस्पतालको सेवा अझ प्रभावकारी बनाउन संघीय, प्रदेश र स्थानीय सरकारको समन्वयमा पूर्वाधार र जनशक्ति व्यवस्थापन अपरिहार्य रहेको मेडिकल सुपरिन्टेन्डेन्ट जयरू बताउनुहुन्छ।
जनशक्तिको व्यवस्थापन चुनौतीपूर्ण छ। अहिले हाम्रोमा मेडिकल अफिसरको कमी छ, अरू प्यारामेडिक्सको पनि कमी छ। हुन त यो कमी देशभरि नै छ, तथापि जिल्ला अस्पतालहरूमा धेरै नै कमी छ। अहिले हामी 2 जना दरबन्दीका डाक्टर र 1 जना छात्रवृत्ति करार, 3 जना मात्रै बसेर जिल्ला अस्पताल चलाइराखेका छौँ।
अस्पताल व्यवस्थापनले स्थानीय सरकार र संघीय सरकारलाई आवश्यक सहयोगका लागि आग्रह गर्दै आएको छ। सेवा प्रवाहमा देखिएका चुनौतीहरू समाधान गर्न अस्पताल सुधार तथा पूर्वाधार विकासमा सबैको ध्यान जान जरुरी देखिन्छ।
दर्शकवृन्द, ताप्लेजुङ अस्पतालको सेवा प्रवाहबारे तयार पारिएको यो सामग्रीपछि पाँचथरको जिल्ला अस्पतालको सेवा प्रवाह तथा योजनाहरूबारे तयार पारिएको यो सामग्री तपाईको लागि।
पाँचथर जिल्लामा 50 शैय्याको अस्पतालबाट भरपर्दो स्वास्थ्य सेवा पाउन थालेका छन्। सर्वसाधारणलाई स्वास्थ्य सेवा लिन जिल्ला बाहिर जानुपर्ने समस्या क्रमशः अन्त भएको छ। पाँचथर, तेह्रथुम र ताप्लेजुङ जिल्लाका सेवाग्राहीले स्वास्थ्य सेवा सहज भएको खुसी व्यक्त गर्न थालेका छन्। पाँचथर जिल्लामा 50 शैय्याको आधुनिक भवन बनेसँगै स्वास्थ्य सेवा सजिलो भएको हो। फिदिम बजारमा सम्पन्न भएको नयाँ भवनमा स्वास्थ्य सेवा प्राप्तकारी भएको हो। फिदिम बजारमा बनेको 50 शैय्याको नयाँ भवन बनेर यति बेला स्वास्थ्य सेवा लिन तराईका जिल्लाहरूमा जानुपर्दाको सास्ती र खर्चिलो अन्त भएको भन्दै सर्वसाधारण नागरिक उत्साहित भएका छन्।
अब सुविधा सम्पन्न राम्रो भवनमा अब सबै नै सुविधा, शौचालयहरू सुविधाहरू भएको मैले पाएँ होइन। र मैले अहिले तत्काल देखेको चाहिँ डक्टरले चाहिँ अलिकति पर्खिरहनु पर्ने समस्या देखेँ यो बहिरङ्ग विभागहरूमा होइन। र त्यो अगाडिको त्यो खुल्ला ठाउँमा चाहिँ अलिकति बस्नको चाहिँ समस्याको चाहिँ अहिले अभाव छ जस्तो मलाई लागेको छ। अरू चाहिँ लगभग मलाई ठिकै छ जस्तो लागेको थियो।
पाँचथर हस्पिटलको अवस्था अत्यन्तै जीर्ण अवस्था थियो। तर अहिलेको जुन नयाँ भवन र नयाँ सेवाका जुन विभागहरू छुट्याइएको रहेछन्, त्यसले गर्दा पनि अलिक केही छिटो छरितो काम भएको महसुस भयो मलाई। र मलाई जहाँसम्म लाग्छ अहिले यसै गरी अब क्रमशः यसलाई सुधार गर्दै जाने हो, केही कुराहरू थप गर्दै जाने हो भने चाहिँ अझ राम्रो हुनेछ।
पुरानो र साँघुरो भवनबाट सेवा प्रवाह निकै असहज र जोखिम हुने गर्दथ्यो। 2045 सालमा बनाएको जीर्ण भवनबाट सेवा प्रवाह समस्या हुने गरेको भन्दै 2074 सालबाट निर्माण सुरु गरेको 50 शैय्याको जिल्ला अस्पतालको आधुनिक भवन 2079 साल वैशाखबाट सञ्चालनमा आएको छ। सहरी विकास तथा भवन डिभिजन कार्यालयको 25 करोड 84 लाख 86 हजारमा अस्पताल भवन निर्माण भएको हो। भवन बनेसँगै प्रदेश सरकारबाट डाक्टरहरू र अन्य उपकरण थप गरी स्वास्थ्य सेवा प्रभावकारी बनाउने क्रम भइरहेको अवलोकनमा पुग्नुभएका प्रदेशका पूर्व मन्त्री झलकसिंह दर्लामी मगरले बताउनुभयो।
बिरामीहरूले पहिलाभन्दा अहिले सेवा राम्रो प्राप्त गर्नुभएको, पूर्वाधार निर्माणको हिसाबले पूर्वाधार पनि राम्रै ढङ्गले भएको र आगामी दिनमा पनि थप सेवाहरू चाहिँ थप विस्तार गरेर लाने कुराले मलाई लाग्छ विगतमा प्रदेश सरकारले जुन सङ्कल्प बोकेर आवश्यक बजेटको विनियोजन गरेर बजेटलाई अगाडि बढाएको थियो, त्यसको चाहिँ सदुपयोग भएको मैले महसुस गरेको छु र प्रदेश सरकार मार्फत स्वास्थ्यलाई तलसम्म प्रभावकारी ढङ्गले लिएर जाने जुन एउटा सङ्कल्प थियो, प्रदेश सरकारको जुन परिकल्पना थियो, त्यसले चाहिँ एक हदसम्म चाहिँ साकार भएको मैले महसुस गरेको छु।
पाँचथर अस्पतालमा यतिबेला डायलासिस, हाड जोड्ने, बहिर्गमन, बालरोग, सर्जरी र दन्त सम्बन्धीको थप सेवा दिन थालिएका छन्। जिल्ला बाहिर जानुपर्दा समयमै सेवा नपाएर बिरामीले बाटोमै जोखिम खेप्नुपर्ने समस्या अन्त गर्न आइसियु, एमआरआई र सिटी स्क्यान लगायतको उपकरण चाँडै जडान गरी सेवा दिन नगरपालिकाले पहल गरिरहेको फिदिम नगरपालिका उपप्रमुख राधाकृष्ण नेउपानेले जानकारी दिनुभयो।
हाम्रो जिल्ला अस्पताल पहिलेको तुलनामा अहिले धेरै सुधारको पक्षमा गइरहेछ, सुधारका कामहरू भइरहेछन् र यहाँ चाहिँ नगरपालिकाको तर्फबाट यसलाई अब थप राम्रो बनाउनको लागि बजेटको व्यवस्थापन पनि नगरपालिकाले गर्दैछ र डाक्टरहरूलाई अब राम्रो राम्रो डाक्टरहरू ल्याउनको लागि पनि हामीले हाम्रो त्यो अस्पतालको मिटिङमा कुरो उठाएर र नगरमा पनि यस्ता छलफलहरू धेरै हुन्छन् र त्यो नगरबाट चाहिँ गर्ने आर्थिक भौतिक रूपमा चाहिँ गर्ने सहयोगिता भइरहेको छ।
पुरानो तर जीर्ण साँघुरो भवनबाट सेवा दिन असहज भएको बेला नयाँ भवनबाट सेवा दिन सजिलो भएर स्वास्थ्यकर्मी समेत उत्साहित भएका छन्। विगत पुरानो भवनमा भन्दा नयाँ भवन बनेसँगै स्वास्थ्य सेवा लिनेको संख्या तेब्बरले वृद्धि भएको छ। स्वास्थ्यकर्मी संख्या कमी भएर पनि असाधारण उपचार बाहेकका सेवा लिन अब जिल्ला बाहिर जानुपर्ने अवस्था नभएको डाक्टर बुद्धिबहादुर थापाले बताउनुभयो।
अनि ONM survey पनि अब सङ्घीय स्वास्थ्य मन्त्रालयबाट भएर अहिले चाहिँ अब त्यो प्रस्तावित त्यो संरचनाहरू होइन सर्कुलर भएको छ भन्ने कुरा सुनेको छ, तर हाम्रोमा आइपुगेको छैन। त्यसमा चाहिँ अब अहिले हाम्रो चाहिँ जम्मा 32 जनाको दरबन्दी, त्यसमा पनि हामी थायी कर्मचारी जम्मा 16 जना छौँ होइन, अरू चाहिँ 40-45 जना चाहिँ करारको कर्मचारीहरू, त्यसबाट काम चलाउनु पर्दा र हामी टोटल चाहिँ जम्मा 68 जना छौँ होइन। तर अहिले प्रस्तावित गरिएकोमा चाहिँ 149 जना र त्यो प्रस्तावित गरिएका जनशक्तिहरू सबै आयो भने चाहिँ हामीलाई 10-20 वर्षसम्म चाहिँ एकदम सहज तरिकाले म्यान पावरको कुनै कमी हुने थिएन जस्तो लाग्छ।
नागरिकको सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाउन विशेषज्ञ डाक्टरहरू ल्याएर आधा दर्जन बढी प्रकारका स्वास्थ्य शिविरहरू सञ्चालन भएका छन्। स्वास्थ्य उपचार गर्न नसकेका गरिब र दुर्गमवासीले पीडादायी र यातनापूर्ण बाँचिरहेकाहरूले शिविरबाट स्वास्थ्य सेवा दिन वर्षेनी धेरै रकम विनियोजन गरी स्वास्थ्य सेवा थप सहज बनाउँदै आएको नगर प्रमुख मित्र प्रसाद काफ्लेले बताउनुभयो।
जुन स्टिल राखिएको छ त्यो स्टिल वर्षौंदेखि बोकेर बसिरहनु भएको छ। उहाँहरूसँग आफ्नो चाहिँ आर्थिक क्षमता नभएका कारणले गर्दाखेरि र त्यसलाई पूर्णता दिन र उहाँहरूको रोगलाई निधन गर्नको लागि र सँगसँगै हाडसँग भएका विभिन्न रोगहरूलाई का समस्याहरूको समाधान गर्नको लागि यो शिविरको आयोजना गरिएको छ र यस नगरभित्र रहेका विभिन्नका बिरामीहरूलाई हामीहरूले शिविर मार्फत सेवा प्रदान गरिराखेको अवस्था रहेको छ। विगतका दिनहरूमा पनि हामीहरूले आँखाको शिविर, दाँतको शिविर पनि सञ्चालन गरिसकेका छौँ र आज हामी हड्डी सम्बन्धीको शिविर सञ्चालन गरिराखेको अवस्था रहेको छ र निकट भविष्यमै आमाको आङ खस्ने, आमाहरूको आङ खस्ने या पाठेघर सम्बन्धीको शिविर पनि सञ्चालन गर्ने हामीहरूले लागिराखेका छौँ।
यो सामग्रीपछि कार्यक्रम कोशी स्वास्थ्य दर्पणमा पुनः हार्दिक स्वागत छ। दर्शकवृन्द, सङ्खुवासभा जिल्ला अस्पतालले गरिरहेका स्वास्थ्य गतिविधि, सेवा प्रवाह र आगामी योजनाका विषय समेटेर तयार पारिएको सामग्री अबको पालोमा।
साँघुरो भवन भए पनि जिल्ला अस्पताल सङ्खुवासभाले आईसीयू, कल्चर सहितको ल्याब सेवा, अपरेसन सहितको सुत्केरी सेवा लगायतका विशेषज्ञ सेवाहरू दिइरहेको छ। करारमा चिकित्सक राखेर भए पनि बालरोग, हाड जोर्नी, दन्त सेवा, फिजियोथेरापी लगायतका सेवा पनि जिल्ला अस्पतालमा सञ्चालनमा छ। अस्पतालको ओपीडीमा दैनिक 300 बढी बिरामी उपचारका लागि आउने गरेका छन्। विशेषज्ञ सेवा दिन थालेपछि अस्पतालमा छिमेकी जिल्ला भोजपुर, धनकुटा र तेह्रथुमका बिरामी समेत आउने गरेको अस्पताल प्रशासनले जनाएको छ।
अब जिल्ला अस्पताल यो कोशी प्रदेश अन्तर्गतको प्रादेशिक अस्पताल भएको हिसाबले चाहिँ अब विशिष्टीकृत सेवाहरू चाहिँ अब प्रदेश सरकार मातहतको चाहिँ जिल्ला अस्पतालमा दायित्वमा पर्ने भएको हुनाले चाहिँ हाम्रो जिल्ला अस्पतालले पनि विशिष्टीकृत सेवाहरू चाहिँ दिँदै आएको छ, जसमा चाहिँ अब शल्यक्रिया सहितको चाहिँ अब सिजेरियन सेक्सन, डेलिभरी सेवाहरू, त्यसै गरी जेनरल सर्जरीको सेवाहरू, अर्थोपेडिक सेवाहरू, पेडियाट्रिक सर्जरीको सेवाहरू लगायत अन्य नेपाल सरकारका कार्यक्रमहरू प्रायःजसो OCMC, त्यसै गरी अब सुरक्षित मातृत्व, अनि त्यसपछि एबोर्सन, अनि OCMC, medical legal केसहरू, पोस्टमर्टम, अटोप्सी सबै चाहिँ दिइरहेको अवस्था छ। अब नयाँ बिल्डिङ चाहिँ बन्ने क्रममा रहेको छ। अब केही महिनाभित्र चाहिँ त्यो फिनिसिङको स्टेजमा रहेको छ। र अबको हाम्रो वे प्लान भनेको चाहिँ हामीले चाहिँ एउटा डायलाइसिस सेवालाई चाहिँ अब स्थापनाको निम्ति चाहिँ हामीले त्यसको लागि पनि प्लानिङ गरिरहेका छौँ। र नयाँ भवनमा चाहिँ हामीले चाहिँ अब प्लानिङ गरेर चाहिँ कुन कुन सेवालाई कसरी अगाडि बढाउने भनेर पनि प्लानिङ गरिरहेको अवस्था छ। र त्यसै गरी चाहिँ अब हामीसँग चाहिँ अब विशेषज्ञ चिकित्सकहरूको दरबन्दी छ, त्यो अनुसार चाहिँ फुलफिल गर्ने भनेर प्रदेश सरकारसँग चाहिँ हामीले चाहिँ पहल गर्ने भनेको छौँ। र त्यसै गरी चाहिँ हाम्रोमा चाहिँ पोषण पुनर्स्थापना गृह NRC भनिन्छ, NRC को लागि पनि आगामी वर्षमा चाहिँ हामीले माग गरेको अवस्था छ। र त्यसै गरी हामीले दन्त सेवालाई पनि अलिकति अझै एक्सटेन्ड गरेर विशिष्टीकृत सेवा दिने गरी चाहिँ सर्भिसलाई चाहिँ अलिकति एक्सटेन्ड गर्ने प्लान गरेको छौँ।
7 वर्ष अघि 50 बेडमा अस्पताल स्तर उन्नति भए लगत्तै सुविधा सम्पन्न भवन निर्माण सुरु भयो। तर अस्पताल निर्माणले गति लिन नसक्दा पुरानै भवनबाट उपचारको काम भइरहेको छ। भवन निर्माण समयमै नसकिँदा भर्ना भएर उपचार गर्नुपर्ने बिरामीलाई प्यासेजमा र बेन्चमा राखेर उपचार हुने गरेको छ। बिरामीको चाप बढेपछि राख्ने स्थानको समेत अभावमा बेन्चको बेड बनाएर अस्पतालले प्यासेजमा उपचार गर्न थालेको हो। अस्पतालले प्यासेजमा उपचारका लागि 15वटा अस्थायी बेड तयार पारेको छ। यसले बिरामीलाई भने निकै सास्ती भएको छ।
जिल्ला अस्पतालबाट सामान्य रोगहरूको लागि चाहिँ सेवामा सन्तुष्ट नै छ। अनि अब जटिल प्रकृतिको बिरामीहरू आएको हुन्छ, त्यस्तो अवस्थामा चाहिँ कतिपय अवस्थामा चाहिँ इक्विपमेन्ट भएको छ, डाक्टरहरू पनि हुन्छ, तर ठाउँ अभावले गर्दाखेरि बिरामीहरूले चाहिँ उपचार पाइरहेको छैन। उपचार नपाउँदा उनीहरूलाई चाहिँ अब 5-6 घन्टाको बाटो लगाएर सुविधा सम्पन्न अस्पतालमा पुर्याउनु पर्ने हुन्छ। त्यसको साथसाथै अब अहिले भनेको यो एकदमै मौसमी चाहिँ परिवर्तन हुने समयले गर्दाखेरि बिरामीको चाप अत्यधिक बढेको छ। जिल्ला अस्पताल सङ्खुवासभाको भवन त निर्माण भइसकेको छ, तर पनि त्यसलाई पुरा फिनिसिङ नभएकोले हो कि के भएको, के समस्या भएकोले हो, त्यहाँनिर अब त्यो सेवा सुचारू गरिएको छैन र बिरामीहरू चाहिँ जताततै अब प्यासेजमा, बेन्चीमा, आराम बेन्चमा, प्यासेजमा चाहिँ अव्यवस्थित तरिकाले उपचार भएको छ। त्यसले गर्दाखेरि बिरामीहरूलाई असहजमाथि झन् असहज भइरहेको छ। उनीहरू आफैलाई रोगको असहजता छ, तीमाथि उपचार गर्न चाहिँ सही ठाउँ नहुँदा, बेडहरू नहुँदाखेरि असहज भएको छ। त्यसले गर्दा पनि जिल्ला अस्पताल सबै छ, डाक्टरहरूको पनि पर्याप्त मात्रामा नै यहाँनिर अब सङ्खुवासभा भौगोलिकता एक त हिमाली जिल्ला त्यो भएकोले गर्दा यहाँको डाक्टरहरू पनि हुनुहुन्छ, नर्सहरू पनि राम्रै सेवा प्रवाह गर्न चाहनुहुन्छ, तर पनि ठाउँ असहजताले गर्दाखेरि समस्या आएको छ।
अहिले हामीले सरसर्ती हेर्दाखेरि सेवाको विषयमा सेवा राम्रै ढङ्गले पाएको देखिन्छ र अब सबै विषयगत डाक्टरहरूको पनि उपस्थिति पाइएको देखिन्छ र चाहिँ सङ्खुवासभाको यो उत्तरी भेगदेखि लिएर चाहिँ मध्य भेग लगायत र भरतपुरका धेरै पालिकाहरूलाई पनि सेवा पुर्याइरहेको परिस्थिति छ। तर यो हुँदाहुँदै पनि विडम्बना के छ भनेदेखि आज यत्रो भवन तयारी छ, तयारी चाहिँ भवनलाई अहिलेसम्म बुझाउनु पर्ने निकायले हस्पिटललाई नबुझाएको हो कि बुझाउँदा पनि नबुझेको हो कि, अब हामी एउटा चाहिँ बाहिरको जनताले बुझ्दाखेरि अब अहिले त्यो भवनको अभावका कारणले गर्दाखेरि सेवा दिने चाहिँ डाक्टर साहबहरू र सेवाग्राहीहरूलाई बाहिर प्यासेजमा बसेर, बाहिर फुटपाथमा बसेर, बाहिर पेटीमा बसेर सेवा लिनुपर्ने बाध्यता छ। तर सबभन्दा ठुलो समस्या भनेको अब पाएका चिजवस्तुहरू जस्तै अब डायलिसिस मेसिन छ, आएको छ, अब मान्छेहरू यहाँबाट डायलिसिस गर्न चाहिँ काठमाडौँ पुग्नु परेको छ। अब यी सेवा पाउने कुरामा त्यो डायलिसिस मेसिन राख्ने ठाउँ, व्यवस्थापन गर्ने ठाउँ नभएको कारणले अब एउटा डम्पिङ भएर बसिरहेको परिस्थिति।
28 करोड रुपैयाँ लागतमा निर्माण गर्न लागि भवनको पटक पटक सम्झौता अवधि थप भइरहेको छ, तर ठेकेदार कम्पनीले विभिन्न बहानामा निर्माणमा ढिलाइ गरिरहेको छ। भवन अभावमा बिरामीलाई सहज सेवा दिन नसकेको अस्पताल प्रशासनले स्वीकारेको छ। भवन निर्माण सम्पन्न भएको खण्डमा अस्पतालले मृगौला रोगीका लागि डायलासिस सेवा सञ्चालनको तयारी गरेको छ। यसका लागि 5वटा डायलासिस मेसिन समेत अस्पतालले व्यवस्थापन गरिसकेको छ।
हाम्रो जिल्ला अस्पताल सङ्घ सभाले डायलिसिस मेसिन सञ्चालन गर्नको लागि नेपाल सरकारबाट डायलिसिस मेसिनहरू प्राप्त भइसकेको छ। त्यसको लागि चाहिँ नि ठाउँ अभाव थियो। हामीले अब चाँडै नै नयाँ अस्पतालको एउटा कोठामा नयाँ कोठाहरू तयार गरेर सबै डायलिसिस मेसिनको लागि चाहिँ कोठा तयार गरिसकेका छौँ। डायलिसिस मेसिन फिट गर्ने इन्जिनियरहरू अब एक दिनमा आउने कुरा छ र हाम्रो यो महिना 82 सालको वैशाख चाहिँ एक हप्ताभित्रमा हामी चलन गर्ने हाम्रो समितिको योजना छ। यसमा चाहिँ जिल्ला अस्पताल प्रशासन पनि लागेको छ र प्राविधिकको लागि चाहिँ हामीले चाँडै ल्याउनको लागि प्रयासहरू भइरहेको अवस्था छ।
समयमै भवन नसकिँदा फिजियोथेरापी, खोप लगायत सेवाका लागि घर भाडामा लिएको छ। दाताको सहयोग, आन्तरिक स्रोत व्यवस्थापन र साझेदारहरूसँग सहकार्य गरेर भए पनि जिल्लामै अत्यावश्यक सेवा पाउन थालेपछि स्थानीय हर्षित छन्।
के तपाईलाई टोल फ्री नम्बर 102 को बारेमा थाहा छ? गम्भीर स्वास्थ्य अवस्थामा भएका बिरामी वा घाइतेलाई शीघ्र उपचारका लागि एम्बुलेन्सद्वारा कुनै पनि ठाउँबाट जुनसुकै स्वास्थ्य संस्थामा लैजानका लागि प्रादेशिक प्रेषण केन्द्रको 24 घण्टा टोल फ्री नम्बर 102 मा फोन गरी छिटो र सहज रूपमा एम्बुलेन्स सेवा लिनुहोस्। स्वास्थ्य मन्त्रालय, कोशी प्रदेश।
दर्शकवृन्द, कार्यक्रम कोशी स्वास्थ्य दर्पण आजलाई यति नै। कार्यक्रम कोशी स्वास्थ्य दर्पण सार्वजनिक सेवा प्रसारण नेपाल एनटिभी इटहरीको फेसबुक पेज र युट्युब च्यानलमा पनि उपलब्ध छ।
कार्यक्रमबारे कुनै सल्लाह, सुझाव वा प्रतिक्रिया भएमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025 588 299मा फोन गर्न वा हाम्रो फेसबुक पेज अथवा युट्युब च्यानलको कमेन्ट बक्समा पनि यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। अर्को 15 दिनसम्मको लागि आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।